पञ्चकन्या माताले सबैको रक्षा गरून्। पञ्चकन्या माता, जय पञ्चकन्या। किन होइन? हाम्रो यात्रा फेरि सुरु भएको छ। खोटाङ टु उदयपुर हेर्न सक्नुहुन्छ खोटाङको दृश्य। It's beautiful after the rain. Here we have a driver, experienced person, Bhushan Shamling Rai. Let's go. लाग्यो हामी रेनकोट बोकेर खोटाङबाट उदयपुरतिर। आज सहज हुने अवस्था पनि छैन। भन न मात्र म गरियो म त तिम्रै रहुला माया धेरै टाढा छु म त बिर्सेको छुइनँ हृदयमै छौ त तिमी नै अरू होइन। खाटो मन केही छैन। Beautiful view from Chhuila, Chhuila उकालो। डाँडा काँडा हरिया यो हो विशेष कुमार राईको घर। यो ठाउँलाई भन्दछ छुइला। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। यो देखिँदै गरेको डाँडा चाहिँ चौरण्डी डाँडा हो। त्यहाँ चाहिँ पहिला हाम्रो राजा सेन वंशीले राज गर्नुहुन्थ्यो भन्छन्, किराँती पुर्खा। अब सुरु हुन गइरहेको छ इतिहासकै सबैभन्दा ठुलो भयङ्कर रोड। ओहो, यहाँ त थोरै ल्यान्डस्लाइड पनि गइसकेछ आजको पानीले। केही छैन, तर यसले हामीलाई अवरुद्ध बनाउनेवाला छैन। रोड हेर्न सक्नुहुन्छ, हिँड्नै पर्ने अवस्था आयो जस्तो छ। हाम्रो ड्राइभरजीले हिँड भन्ने सङ्केत गरिसक्नुभयो, ल अगाडि हिँड। हाम्रो ड्राइभरजीले मलाई हिँडाउनु भयो, म हिँड्दैछु, रेनकोटसँग छु म। बाउकै मागेर लगाए जस्तो देखिँदैछ है क्या हो। रोड चाहिँ यस्तो छ, सबै हिलम्मे, स्लाइड ल्यान्डस्लाइड स्लाइड थोरै ल्यान्डस्लाइड गएको छ यहाँ र त्यहाँ बाइक चाहिँ सर्दैछ, घिस्रिँदैछ। के गर्नु, अफरोडिङ यस्तै हो। तर यो त धेरै सजिलो अफरोडिङहरू हो। तर ओहो हो हो, पर जोड लगाइसक्यो केटोले, भर्र गर्दैछ गाडी, बल्लाउँदैछ गाडीले। के गर्नु, गाडीको माया लाग्छ, तर के गर्नु, माया गरेर भएन। अब यस्तो रोड त पार गर्नै पर्यो। फाइनल्ली रोड पार गरिसक्यो। एक झलक हेर्दै त होइन, यो पार गरेको रोडको। सुई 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 सुई। ल यहाँ हुनुहुन्छ ड्राइभरजी। ल लाग्यो। ए वाउ, पखालियो मजाले। पुरानो गाउँ क्या राम्रो ठाउँ, चञ्चले नानीको क्या राम्रो बानी, घुम्दै म आएँ तिम्रो गाउँमा, यो मन कति सफा यार। Let's go. यो ठाउँलाई चाहिँ सुगाचोरी भन्ज्याङ भन्दछ। एकदम हवाइलो ठाउँ, एकदम आनन्द आउने ठाउँ, चिसो, मनमोहक, ब्युटिफुल। हेलो, यहाँ चाहिँ हामी किन रोक्यौँ भने हामी पिसाब फेर्न रोक्यौँ। आज पनि झमक्क रात परिसकेछ। हामीलाई अझै पनि बेल्टार उदयपुर पुग्न लाग्छ होला आधी घन्टा जस्तो, किनकि अहिले बर्खायामले गरेर धेरै घुम्नुपर्ने र बाटोहरू धेरै बिग्रेका छन्। झमक्क रात परिसकेको दृश्य देख्न सक्नुहुन्छ हजुरहरू। ड्राइभरमा हुनुहुन्छ हुसेन चामलिङ राई र पछाडि प्यासेन्जर हुनुहुन्छ Pawan Chamling Rai. Yo, here we go. Finally बाटोमा एउटा टेम्पो भेटियो। टेम्पो आफ्नो गन्तव्यतिर, हामी आफ्नो गन्तव्यतिर झर्नुपर्छ। आज त ठिकै रहेछ त रोड त, अस्तिभन्दा त। हेलो, त्यो हो कि होइन हौ?
हो,
त्यो हो कि जस्तो लाग्यो केटो।
सागरको साथी होइन, सागरको साथी जस्तो लाग्यो।
सागरको साथी होइन, यस्तो पुलमा काम गर्ने जस्तो लाग्यो मलाई।
डल्ले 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 हो, त्यही हो, त्यही हो।
डल्ले डल्ले त्यही होइन र। अनि यहाँ यसको घर यहाँ माथिको ऊ त के भन्छ, ऊ त पेडाको शारदा के अरे, पेडाको गर्लफ्रेन्डको दाइ हो
ए त्यो होइन, ए अँ कान्छो हो, अँ कान्छो हो।
होइन र? त्यही त हो त, कस्तो होइन भन्छ हौ।
पेडालाई थाहा पायो भने
के गर्छ र, लभ पर्नु हुँदैन। पेडा सिरियस होला नि त, कि छैन?
ओ
केटा पेडा
ठिकै छ। पेडा
घरमा त्यसले ल्याउनु दिँदैन त।
भगायो भने मात्र हो, भगायो भने मात्र हो,
त्यही त नि, त्यो आँटै छैन त्योसँग।
त्यो चाहिँ छैन।
अस्ति नै उसको काकाले फर्काएको मैले सुनेको।
ए त्यो सोझै छ घरमा।
काकाले के भन्दै थियो भने, त्यो जाब त्यति जागिरमा किन अड्किराखेको त? तुम्बाको घरमा पसेर हामी फेरि पनि लाग्यौँ। रातिको अवस्थामा राति परिसकेछ, झमक्क साँझको बेला। अहिले हामी छौँ वीरेन्द्र बजारमा। रातको समयमा हामी पुगेका छौँ श्री पञ्चमी भन्ने ठाउँमा। यो देखिँदै गरेको बत्तीहरू बेलटार बजारको हो। हामी अब बेलटार बजार छिरिसकेका छौँ। अब हाम्रो गन्तव्यमा पुग्न लागिसकेका छौँ। गन्तव्यमा बेलटार बजार। Finally in Beltar बजार। किन त एटिएमबाट पैसा निकाल्नु है हेर त।